गाइज, मेरो बुढोले चाहिँ यहाँ अपराह्न 3 बजेर कति बज्यो, कति 3 बजेर 16 मिनट जाँदाखेरि चाहिँ खाजा खाएको रे, अरू खाजा नखाने रे। उहाँ चाहिँ एकदम अर्ग्यानिक हुनुहुन्छ के, ओरिजिनल। अरू खाजा नखाने, बरु बासी भात उब्रेको छ भने खाने, भुटेर अथवा नभुटी नतताई पनि खाइदिने रे। तर तताएर चाहिँ खानुपर्छ है,
अब
हाइजिन मेन्टेन गर्नुपर्छ है हजुर।
खानु चाहिँ खाने हो, अब अहिले त गर्मी छ नि त, त्यही भएर अब अरू लिएर खानु त हुन्थ्यो, फेरि भरे बासी भात खानुपर्छ बेलुका, त्योभन्दा चाहिँ त्यो खाने हो।
मिठो नमिठो जे जस्तो भए पनि अलिकति स्वस्थ रहनुमा चाहिँ आफ्नै हात हुन्छ है। सरसफाइ स्वस्थ अलिकति अब कस्तो ताजा ताजा चाहिँ खानुपर्छ।
खाने
म एकछिन गुन्द्रुक मात्रै खान्छु।
खानु नि त त्यो त।
हाम्रो तरकारी चाहिँ के छ यहाँ, आलु, गुन्द्रुक अनि यो चना केराउ होइन, चना केराउ हो। गुन्द्रुक चाहिँ मलाई चबाउनु मिठो लाग्छ क्या।
कतिजनालाई मनपर्छ यस्तो गुन्द्रुक, कमेन्ट गर्नु होला है हजुर। मेरो चाहिँ फेभरेटै हो,
गुन्द्रुक चाहिँ गाउँबाट आएको, मम्मीले पठाइदिनु भएको।
राष्ट्रिय तरकारी पनि हो नि त यो,
नेपाली खाना भनेको न गुन्द्रुक नेपाली खाना अरे, म के बोलेको फेरि,
खाना नै भनौँ न, खाना त
नेपाली अर्ग्यानिक तरकारी चाहिँ गुन्द्रुक हो क्या। अनि आलु, अब चना मटर चाहिँ त्यसको बारेमा चाहिँ मलाई खासै थाहा भएन।
चना मटर चाहिँ शरीर फुलाउनलाई, चना मटर चाहिँ शरीर फुलाउनलाई
अच्छा।
हाम्रो ब्याकग्राउन्डको सिनहरूलाई चाहिँ इग्नोर हानिदिनु होला है साथीहरू, हामी खाएको मात्रै हेर्नु होला।
न।
जामिन खानु भात रुच्न छोडेको छ क्या मलाई, गर्मी बढेसँगै मुखले मिठो मिठो मात्रै खानु खोजिरहेछ।
दाँतमै अर्को यार गुन्द्रुक पनि,
गुन्द्रुक चाहिँ म नि खाने। कस्तो छ त बुढो?
गुन्द्रुक टोक्दा टोक्दा दाँतै दुखिसक्यो मेरो त, पुरपुरा दुखिरहेको।
हो, सकिनु लागेछ है, सकम है सकम।
सक्छु सक्नु त।
मिठो भयो।
गुन्द्रुक त मलाई एकदमै फेभरेटै हो। गुन्द्रुकको अचार चाहिँ झनै खत्रै मिठो लाग्छ
अनि कोही कोहीले त गुन्द्रुक त चबाउँदै फाल्दै मात्रै गर्दो रहेछ नि त।
मलाई चाहिँ, फेरि मनपर्छ। त्यो
ए धेरै चबाइराख्नु पर्ने भएर मन नपराएको होला कि कसै कसैले चाहिँ, तर प्रायःलाई मनपर्छ।
साह्रो भइरहेको त्यो टोकिरहेको छ नि त, साह्रो साह्रै भइरहेको, तर रस आउँछ क्या, त्यो रस चाहिँ मिठो लाग्छ।
तपाईँले म एउटा कुरा भनौँ, गुन्द्रुक मन पर्नुको कारण के हो भनेर, के भने तपाईँले सुकुटी सम्झेर खाइराख्नु भएको छ होला। सुकुटी पनि त्यस्तै हुन्छ नि त, जति चबायो रस आइरहेको छ।
त्यो पनि मिल्छ, त्यो पनि भन्न मिलो, रसिलो छ।
सुकुटी सम्झेर गुन्द्रुकलाई अरे गुन्द्रुक खाने भए सुकुटी सम्झेर, सुकुटी सम्झेर नै होला नि।
तर नहुनु नि सक्छ। सुकुटीको टेस्ट छुट्टै हुन्छ, गुन्द्रुकको छुट्टै हुन्छ।
मिठो भइरहेको है टोक्नु चाहिँ।
खै पनि सोच्दै खाइराख्नु भएको छ उहाँले चाहिँ।
फिल गरेको है।
भगवान्।
गुन्द्रुक नभए त म अघि पो खाइसक्थेँ।
लु है, खाइसक्नुभयो। ल, अब चाहिँ फाइनल फाइनल गर्नुभयो।
म त्यस्तो छिट्टै पनि खाइहाल्दिनँ, तर त्यस्तो ढिलो पनि होइन। यो गेडागुडी अनि यो ठ्याक्क गुन्द्रुकले चाहिँ मलाई दाना दानै निल्न नसकिने।
दाना दानै निल्यो भने त के हुन्छ भन्थे हाम्रो पहिला नै। दाना निल्यो भने उम्रेर यता मुखबाट निस्किएर फल्छ भन्थे पहिला। कस्तो डर लाग्थ्यो नि दाना निल्नु।
बर्कुला अगाडि।
बर्कुला खानुभएको?
दानै हग्यो भने त दानै झर्छ अनि बर्कुला हगाइ भएन।
ए। ल।
नमस्ते अलिकति यहाँकै छ, सकौँ होइन।
बाँदरले जस्तो यतातिर पोका पार्नुभयो त, गालातिर त। बाँदरले पो यस्तो गालातिर यति धेरै अट्टी नकटी।
यो चाहिँ म क्लिन गरेको छु है, फोहोर गरेको छुइनँ है, सब टिप्यो।
सबै टिप्नु भएको छ। ऊ त्यो खुट्टानिर चाहिँ रहेछ एउटा।
हो, मैले नदेखेको है त्यो चाहिँ। एउटा खुट्टालाई पनि एक दुईवटा आँखा लगाइदिनु पऱ्यो। यता पनि छ कि के हो।
लु, क्लिन भयो, क्लिन भयो। अगाइयो। लु, पानी लिनुहोस्।
पानी अहिले नखाऊँ।
थोरै चुस्स।
ल ल गाइज, अहिलेसम्म हेरिदिनु भएको यो मेरो भात मुकबाङ तपाईँहरूलाई कस्तो लाग्यो? त्यही सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। मेरो चाहिँ पेट अघायो, तपाईँहरूको चाहिँ अघाएको छ कि छैन होइन? छैन भने यसो खाजा बनाएर खानु होला। अब अनि माया माया गरिदिँदै गर्नु होला यो युट्युब च्यानललाई भन्दै मेरो चाहिँ अनुहार आजलाई यतैबाट चाहिँ क्लोज गर्न चाहन्छु। हस् त धन्यवाद।
अझै भिडियो बनाउनै बाँकी छ।
हो र?
अँ।
ले फेरि यो त सुरु पो भएको रहेछ।